साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुनः फेरि आज तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, यो नयाँ भिडियो चाहिँ म जीवन बीमा पेसा अँगाल्ने जीवन बीमा अभिकर्ता सम्बन्धमा छ। जीवन बीमा अभिकर्ता बन्नको लागि विगतमा मात्र एसएलसी पास भयो भने, एसएलसी को सर्टिफिकेट भयो भने तपाईले जीवन बीमा अभिकर्ता लाइसेन्स लिएर मजासँग काम गर्न सक्नुहुन्थ्यो। र साथीहरू, अब परिस्थिति फेरिएको छ। जीवन बीमा ऐन संशोधन भएपछि, संसदबाट यसलाई अनुमोदन गरेपछि, संशोधन भएपछि जीवन बीमा अभिकर्ता सम्बन्धी नयाँ प्रावधान ल्याएको छ। प्राधिकरण नेपालले नयाँ अभिकर्ता प्रावधान ल्याइसकेपछि विभिन्न चरणमा परीक्षा लिँदै पनि आइरहेको छ। अब त्यो परीक्षामा पास गर्नको लागि, परीक्षामा पास गरिसकेपछि तपाईले लाइसेन्स पाउनुहुन्छ। त्यो लाइसेन्स पाउनको लागि के कस्तो खालको प्रश्नहरू तपाईलाई सोधिनेछ र तपाईले कति मार्क्स ल्यायो भने यो लाइसेन्स पाइन्छ भन्ने सम्बन्धमा छ। साथीहरू, अब तपाईहरुलाई राम्रोसँग यो सम्बन्धित जानकारी भयो भने तपाईले अभिकर्ता लाइसेन्स सजिलैसँग पनि पाउन सकिन्छ। तर जे जति सजिलो विगतमा थियो, अब चाहिँ त्यो अवस्था चाहिँ रहेन। र अर्को कुरा, यो लाइसेन्स प्रक्रिया जुन परीक्षा प्रणाली पश्चात परीक्षामा पास गरेपछि र जीवन बीमा अभिकर्ता लाइसेन्सलाई व्यवस्थित गर्नको लागि यो बीमा प्राधिकरणले जुन किसिमको व्यवस्था गरेको छ त्यसलाई एउटा स्वागतयोग्य काम पनि हो र यो राम्रो पनि छ। अवश्य पनि जीवन बीमा अभिकर्ताहरूको क्षेत्रमा राम्रो अभिकर्ताहरू र एउटा व्यावसायिक अभिकर्ता उत्पादन हुनको लागि यो क्राइटेरियाहरू, यो मापदण्डहरू आवश्यकता पनि थियो। साथीहरू, अब लागौँ यो मापदण्डहरू के कस्तो छ त भन्ने सम्बन्धमा हो। यो मापदण्डहरू
चाहिँ अहिले जीवन बीमा प्राधिकरण नेपालले
विभिन्न किसिमको प्रश्नको मोडलहरू, जीवन बीमा सम्बन्धी अथवा बीमा सम्बन्धी प्रश्नावली र
मोडल क्वेसन्सहरू बनाएको छ। त्यो मोडल क्वेसन्सहरू
मा तपाईहरुलाई यो कुराहरू, यो मेरो भिडियोले यो लाइसेन्स लिनको लागि निकै मद्दत गर्दछ भन्ने मेरो ठम्याइ हो। त्यसैले अब लागौँ साथीहरू विषयवस्तुतर्फ।
बीमा प्राधिकरण नेपालले जीवन बीमा अभिकर्तालाई लिने परीक्षाको नमुना प्रश्नपत्र यस प्रकार छ।
यस प्रश्नपत्रमा पूर्णाङ्क 100 हुनेछ भने उत्तीर्णाङ्क 50 हुनेछ। यसको मतलब 50वटा क्वेसनमा 25वटा एन्सर तपाईले मिलाउनै पर्नेछ। साथीहरू, 25वटा मिलाएमा तपाईले 50 मार्क्स पाउनुहुनेछ र 50 मार्क्स पायो भने तपाईले लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। र त्यसको प्रश्नहरू कस्तो मोडलमा आउँछ त भन्ने सम्बन्धमा र मैले दुई खालको मोडल चाहिँ तयार गरेको छु। एउटा मोडल छ, तलको प्रश्नहरूको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भन्ने छ। अब यसमा के छ भन्दाखेरि प्रश्न पनि दिएको छ, उत्तर पनि दिएको छ।
अब प्रश्न 1,
बीमा गर्नाले के हुन सहयोग गर्छ भनेको छ। उत्तरमा चारवटा अप्सन छ, जस्तै कमा नाफा कमाउन, खमा नोक्सान हुन नदिन, गमा दुवै अथवा घमा कुनै पनि होइन भनेको छ। यो चारवटा मध्येमा कुन चाहिँ एन्सर ठिक लाग्छ तपाईले त्यही एन्सरमा ठिक लाग्नु हो। अब यसको चाहिँ सही उत्तर भनेको चाहिँ यो ख को हो, नोक्सान हुन नदिन हो। यो नोक्सान हुन नदिनमा तपाईले ठिक चिन्ह लगायो भने तपाईले सही उत्तर छानेको साथीहरू, यसमा मैले कर्सर चाहिँ मुभ गरिरहेको छु, तपाईले पनि कर्सर सँगसँगै मेरो आवाज पनि सुन्नुहोला
हुनेछ। र कर्सर पनि हेर्नुहोला।
अब अर्को क्वेसन छ, बिमाको समेत बिमा गरिने प्रक्रियालाई के भनिन्छ भनेको छ। कमा स्वबिमा, खमा बिमक, गमा सहबिमा, घमा पुनर्बिमा। यसको सही उत्तर हो पुनर्बिमा। पुनर्बिमामा ठिक चिन्ह लाउँदाखेरि तपाईले सही उत्तर छानेको हुनेछ। त्यस्तै अर्को, यो चाहिँ अलिकति फरक खालको मोडल छ, यसरी पनि तपाईलाई प्रश्न सोधेको हुनसक्छ। जस्तै तलको प्रश्नहरूको उत्तरहरूमा दायाँपट्टिको कोठामा सही उत्तर छान्नुहोस् भन्ने हुन्छ। यसमा जस्तै अब प्रश्न सोधेको छ, चारवटा उत्तर पनि छ। प्रश्न सोधेको छ, यस्तै चारवटा उत्तर छोडेको छ। जस्तै प्रश्नमा सफल बीमा अभिकर्ता तलको मध्ये कुन गुण हुनुपर्छ भनेको छ। क आकर्षक व्यक्तित्व, ख पेसाप्रति इमान्दार, ग बीमा सम्बन्धी ज्ञान, घ माथिको सबै। यसमा हो माथिको सबैमा घमा तपाईले प्रश्न मात्रै राख्ने हो। त्यस्तै अर्को प्रश्न छ, बीमा अभिकर्ताले गर्न नहुने काम के के हुन् भनेको छ। जस्तै कमा इजाजत पत्र नवीकरण नगरी बीमा व्यवसाय गर्ने, ख करकाप गरी बीमा लेख बिक्री गर्न र ग्राहकले कमिसन छुट गर्न
र माथिको सबै भने माथिको सबैमा तपाईले क्लिक गर्दाखेरि सही उत्तर पाउनुहुनेछ। साथीहरू, अब तपाईलाई मैले यहाँ चाहिँ अरू प्रश्नहरू चाहिँ सबै अघिल्लो उदाहरण एक अनुसार मैले प्रस्तुत गरेको छु, त्यसैले तपाईले त्यही अनुसार अथवा कुन अनुसार तपाईलाई जुन भयो नि जस्तो तरिकाले आउँछ त्यही प्रकारले तपाईँ अगाडि जानुहोला। त यहाँ चाहिँ प्रश्न नम्बर 1 को मोडलमा चाहिँ अगाडि बढाएको छु। जस्तै अर्को, बिमा रक्षा वरणमा नपरेका बिमा दाबी रकम बढाएर गरिने बिमा दाबीलाई के भनिन्छ? प्रश्न एकचोटि, बिमा रक्षा वरणमा नपरेका वा बिमा दाबी रकम बढाएर गरिने दाबीलाई के भनिन्छ भनेको छ। कमा नैतिक खतरा मोरल हजार्ड, खमा इमान्दारिता खतरा अनेस्टी हजार्ड, गमा फिजिकल हजार्ड, घ लिगल हजार्ड। साथीहरू, यसको सही उत्तर हो नैतिक खतरा मोरल हजार्डमा तपाईले ठिक लाउनु होला। त्यस्तै गरी अर्को प्रश्न छ, जोखिम भनेको के हो भनेको छ। कमा सम्भावित नकारात्मक परिणामको अवस्था, खमा दुर्घटना, ग घातक रोग, घ माथिको सबै भनेको छ। यसमा माथिको सबैमा टिक चिन्ह लाउनुहोस्, तपाईले सही उत्तर पाउनुहुनेछ। अर्को प्रश्न छ, तलको मध्ये कुन जोखिम बिमा अन्तर्गत वहन हुँदैन भनेको छ। क रोग लागेर मृत्यु भएमा, ख जानी जानी दुर्घटना गराएमा, ग रुखबाट लडेर मृत्यु भएमा, घ दुर्घटनामा परेर मृत्यु भएमा भनेको छ। यसमा हो जानी जानी दुर्घटना गराएमा भनेको छ। यसमा ठिक चिन्ह लाउनुहोस्, तपाईले सही उत्तर। त्यस्तै अर्को, जीवन बीमा अवधि समाप्त भएकै कारण बिमितले रकम नपाउने बीमा कुन बीमा हो भनेको छ। अब यसमा क टर्म म्यादी बीमा, ख एन्डोमेन्ट सावधिक बीमा, ग ग्रुप लाइफ सामूहिक बीमा, घ चाहिँ ए र बी दुवै भनेको छ। अब यसमा चाहिँ म्यादी बीमा टर्म बीमा हो, त्यसमा चाहिँ यसको सही उत्तर मिल्दछ। त्यस्तै गरी बिमाको बोनस दर निर्धारण गर्ने प्राविधिक व्यक्तिलाई के भनिन्छ भनेको छ। त्यस्तै सही उत्तरमा क एक्चुअरी बिमाङ्की, ख संस्थागत अभिकर्ता, ग बिमाको सिइओ, घ प्राधिकरणको अध्यक्ष भनेको छ। यसमा क एक्चुअरीमा तपाईँले ठिक चिन्ह लगाउनु होला। बिमा क्षेत्रमा प्रचलित एमडिआरटी को पुरा नाम के हो भनेको छ। त्यसमा क मिलियन डलर राउन्ड टेबल भनेको छ, ख मल्टी डाइमेन्सनल राउन्ड टेबल भनेको छ, ग मेजर डाइरेक्टर रिवार्ड टिम भनेको छ, घ मिनी डिपार्टमेन्ट टिम भनेको छ। यसमा सही उत्तर हो क को मिलियन डलर राउन्ड टेबल, त्यसमा टिक चिन्ह लगाउनु होला। त्यस्तै गरी प्रस्तावक निरक्षर वा असमर्थ भएमा प्रस्तावकले भर्नुपर्ने फारम कोबाट भरिनुपर्छ भनेर अर्को प्रश्न छ। त्यो प्रश्नमा क अभिकर्ता, ख बिमाको कर्मचारी, ग प्रस्तावकले विश्वास गरेको व्यक्ति वा घ छिमेकी। यो चारवटा मध्येमा ग को प्रस्तावकले विश्वास गरेको व्यक्तिमा टिक लाउनुहोस्, त्यसको सही उत्तर हुनेछ। त्यस्तै बिमितले कुन प्रकृतिको बिमाको मात्रै अन्डरराइटिङ गर्न पाउँछ भनेको छ। बिमितले अन्डरराइटिङ भनेको म यो बिमा योग्य छ कि छैन भनेर चेक गर्ने प्रक्रिया हो अन्डरराइटिङ भनेको। अब यसमा कमा जीवन, खमा निर्जीवन, ग दुवै पाउँछ, घ दुवै पाउँदैन भनेको छ। यसको दुवै पाउँदैन भनेमा टिक चिन्ह लाउनु होला। बिमा अभिकर्ता सफल हुने आधार तलको मध्ये कुन हो भनेको छ। सकारात्मक सोच, सबै आशावादी, नैतिक दान, यो घमा माथिको सबै भनेको छ। घमा माथिको सबैमा टिक चिन्ह लगाउनुहोस्। त्यस्तै बिमा अभिकर्ताको इजाजत कति बेला खारेज हुन सक्छ भनेको छ। क अवैध क्रियाकलाप गरेकोमा, ख नवीकरण नगरेमा, ग माथिको सबै, घ माथिको कुनै पनि होइन भनेको छ। यो ग माथिको सबैमा टिक चिन्ह लाउनु होला। त्यसै गरी सद्विश्वासको सिद्धान्त भन्नाले के बुझिन्छ भनेको छ। त्यसमा बिमकले बिमालेख सम्बन्धी सत्य तथ्य जानकारी गराउने, बिमितले आफू सम्बन्धी सत्य तथ्य जानकारी गराउने, ग दुवै हो, घ दुवै होइन। ग को एन्सर ठिक छ, ग दुवै हो भन्नेमा ठिक चिन्ह लाग्नु होला। अनि जीवन बीमा क्षतिपूर्तिको सिद्धान्त लागू हुन्छ वा हुँदैन भनेको छ। जीवन बीमामा क्षतिपूर्तिको सिद्धान्त लागू हुन्छ वा हुँदैन भनेको छ। क हुन्छ, ख हुँदैन, ग अवस्था हेरेर, घ बिमाको रकममा भर पर्छ भनेको छ। यसमा खमा हुँदैन भन्नेमा ठिक चिन्ह लगाउनु होला। जीवन बीमाको सिद्धान्त तलको मध्ये कुन हो भनेको छ। क योगदानको सिद्धान्त, ख परम सद्विश्वासको सिद्धान्त, ग बिमा योग्य हितको सिद्धान्त, घ बी प्लस सी दुवै भनेको छ। यसको हो परम सद्विश्वासको सिद्धान्तमा टिक लाउनु होला। अर्को छ, व्यतीत भएको कति समयसम्म व्यतीत बिमालेख बिउताउन सकिन्छ भनेको छ। क 3 महिना, खमा 6 महिना, ग शर्तसहित जुनसुकै समयमा, घ बिउताउन सकिन्न भनेको छ। यसमा ख गमा शर्तसहित जुनसुकै समयमा भन्नेमा टिक लाउनु होला। बिमाले कर्जामा धितो बापत के राख्नुपर्छ भनेर भनेको छ। घर, खमा जग्गा, गमा लाल पूर्जा, घमा सकल बिमा लेख भनेको छ। यसमा घ सकल बिमा लेखमा टिक गर्नु होला। त्यस्तै बिमा लेख प्रारम्भ भन्नाले के बुझिन्छ भनेको छ। क बिमा प्रारम्भ र जोखिम वहनको सुरुवात, ख बिमा प्रारम्भ र जोखिम वहनको अन्त्य, ग बिमाको अवधि समाप्त र जोखिम वहनको अन्त्य, घ बिमाको अवधि समाप्त र जोखिम वहनको अन्त्य सुरुवात भनेको छ। यसमा क को एन्सर बिमा प्रारम्भ र जोखिम वहनको सुरुवात भनेको छ। यसमा क्लिक गर्नु होला। यो चाहिँ सही एन्सर हो यसको। अब अर्को प्रश्न चाहिँ जीवन बिमामा बिमा दर तालिका कसले तयार पार्छ भनेको छ। कमा बिमाङ्की, खमा बिमक, ग सर्वेयर, घ अभिकर्ता भनेको छ। यसको सही एन्सर हो क बिमाङ्की। बिमाङ्कीमा टिक लाउनु होला। अर्को प्रश्न छ, जीवन बिमा प्रस्ताव फारम भर्दा संलग्न गर्नुपर्ने कागजात र विवरण तलका मध्ये कुन हो भनेको छ। क व्यक्तिगत स्वास्थ्य सम्बन्धी यथार्थ जानकारी, ख शुल्क बुझाएको रसिद, ग आफ्नो पेसा बारेको प्रष्ट जानकारी, घ माथिको सबैमा छ। घ माथिको सबैमा टिक लाउनुहोस्, यो चाहिँ सही एन्सर हो यसको। अर्को, बिमा शुल्क तलका मध्ये कुन तरिकाले तिर्न मिल्दैन भनेको छ। क दैनिक, ख मासिक, ग त्रैमासिक, घ अर्धवार्षिक भनेको छ। यो तिर्न नमिल्ने भनेको क को दैनिक हो साथीहरू। जीवन बिमामा दैनिक शुल्क लिँदैन। अर्को प्रश्न छ, अतिरिक्त शुल्क के को आधारमा लिन पाइँदैन भनेको छ। क पेसा जोखिम भएमा, ख स्वास्थ्यको कारण, ग शैक्षिक योग्यताको आधारमा, घ कुनै पनि होइन भनेको छ। अब यो अतिरिक्त शुल्क के को आधारमा लिन पाइँदैन भन्ने यसको सही उत्तर हो शैक्षिक योग्यताको आधारमा अतिरिक्त शुल्क लिन पाइँदैन। शैक्षिक योग्यताको आधारमा अतिरिक्त शुल्क लिन पाइँदैन। अर्को प्रश्न छ, बिमा गर्दा बिमाको अवधि बढाउँदा तलको मध्ये के प्रभाव पर्दछ भनेको छ। क बिमा शुल्क बढ्छ, ख बिमा शुल्क घट्छ, ग बिमा शुल्क फरक पर्दैन, घ बिमाको रकम फरक पर्दैन भनेको छ। अवधि बढ्दाखेरि बिमा शुल्क घट्छ, यहाँ चाहिँ टिक लगाउनु होला। त्यस्तै बिमा लेखमा बोनस कुन रकमलाई आधार मानेर दिइन्छ भनेको छ। त्यसमा क दाबी रकम, क दाबी रकम, ख बिमाको रकम, ग समर्पण रकम, घ लगानी रकम भनेको छ। यसको हो बिमाको रकममा क्लिक गर्नुहोस्, तपाईँले सही अन्तर पाउनुहुनेछ। अर्को छ, आजीवन बिमाको शुल्क म्यादी जीवन बिमाको शुल्क भन्दा डट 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 हुन्छ भनेको छ। क बढी हुन्छ, ख कम हुन्छ, ग बराबर हुन्छ अथवा घ कुनै पनि होइन भनेको छ। अब यसमा क बढी हुन्छ अथवा ख कम हुन्छ। यसमा हो जीवन बिमा शुल्कको म्यादी जीवन बिमाको बिमा शुल्क भन्दा बढी हुन्छमा क्लिक गर्ने हो। अर्को छ, आर्थिक वर्ष 2079-80 मा जीवन बिमा गरेको अवस्थामा, आर्थिक वर्ष 2079-80 मा जीवन बिमा गरेको अवस्थामा कति रकमसम्म कर छुट पाउने व्यवस्था छ भनेको छ। क 20,000, ख 25,000, ग 40,000, घ 50,000। यसको सही उत्तर हो ग 40,000 मा टिक चिन्ह लाउनु होला। त्यस्तै अर्को प्रश्न छ, बिमामा बोनस रकम बिमा कम्पनीले बिमितलाई कहिले उपलब्ध गराउँछ भनेको छ। क बिमा गरेपछि, ख जोखिम सुरु भएपछि, ग बिमाले परिपक्व भएपछि, घ कुनै पनि होइन भनेको छ। साथीहरू यसमा चाहिँ ग को एन्सर सही हो, बिमालेख परिपक्व भएपछि बिमितले बोनस पाउँछ। अर्को प्रश्न छ, जीवन बिमा जोखिमाङ्कन प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेको छ। क बिमितको पेसा, ख आम्दानीको अवस्था, ग बिमितको र निजको परिवारको अवस्था, घ माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिको सबैमा टिक लाउनुहोस्, तपाईँले सही उत्तर मिल्नेछ। त्यसै गरी जीवन बिमाको नवीकरण गर्दा साधारणतया कति दिनको ग्रेस मोहलत अवधि पाइन्छ भनेको छ। क 10 दिन, ख 20 दिन, ग 30 दिन, घ 40 दिन। यसको सही उत्तर हो ग 30 दिन। साथीहरू 30 दिनमा टिक चिन्ह लाउनु होला। अर्को जस्तै जीवन बीमामा प्रस्ताव स्वीकृत भएको कति समयपछि बिमा भुक्तानी हुन्छ भनेर, जीवन बीमामा प्रस्ताव स्वीकृत भएको कति समयपछि सुरुवात हुन्छ भनेर भन्नुपर्ने अलिकति टाइप मिस्टेक भएको छ। क बिमा शुल्क जम्मा गर्न साथ, ख 2 दिन, ग 7 दिन, घ 15 दिन। यसको सही बिमा शुल्क भुक्तानी गर्न साथ हो। अर्को प्रश्न छ, सावधिक जीवन बीमाले खरिद गरेको व्यक्तिले जीवन बीमा अन्तर्गत प्राप्त गर्ने सुविधा तलका मध्ये कुन हो? सावधिक जीवन बीमाले खरिद गरेको व्यक्तिले जीवन बीमा अन्तर्गत प्राप्त गर्ने सुविधा तलका मध्ये कुन हो भनेको छ। बीमाङ्क र आर्जित बोनस, बीमाङ्क रकम, बीमाङ्क आर्जित बोनस र पूरक करार अन्तर्गत दिइएको सुविधाहरू समेत, ग माथिको कुनै पनि होइन। यसको सही उत्तर हो बीमाङ्क आर्जित बोनस र पूरक करार अन्तर्गत दिएको सुविधाहरू समेत भनेर टिक चिन्ह लाउनु पर्ने हुन्छ। अनि अर्को छ, बिमा प्रारम्भ मितिले वा व्यतीत बिमाले पुनर्जागरण भएको कति वर्ष पश्चात पछि बिमितले आत्महत्या गरेमा पुरा बिमाङ्क वा नियमानुसारको बोनस भुक्तानी हुन्छ भनेको छ। जस्तै क 1 वर्षपछि, ख 2 वर्षपछि, ग 3 वर्षपछि, घ 4 वर्षपछि। यसको सही उत्तर हो ख 2 वर्षपछिमा टिक चिन्ह लाउनुहोस्। अर्को प्रश्न छ, राइडर पूरक करार भनेको के हो भनेको छ। क थप करार, ख अतिरिक्त सुविधा, ग कुनै पनि होइन, घ क र ख को दुवै भनेको छ। यसमा क र ख को दुवैमा यहाँले ठिक चिन्ह लाउनु होला। अर्को प्रश्न छ, बिमा योग्य हुनको लागि के के कुरा चाहिन्छ भनेको छ। क स्वास्थ्य मानसिक अवस्था, ख सक्षम आर्थिक अवस्था, ग स्वास्थ्य शारीरिक अवस्था, घ माथिको सबै भनेको छ। साथीहरू यो घ माथिको सबैमा ठिक चिन्ह लाउनु होला। कति बिमाङ्कदेखि बिमितसँग इच्छाको व्यक्तिको नाता खोल्ने कागजात पेश गर्नुपर्नेछ भनेको छ। त्यस्तै क 50 लाख, ख 25 लाख भन्दा माथि, ग 10 लाख, घ 60 लाख। यसको सही उत्तर हो ख 25 लाख भन्दा माथि कोमा ठिक चिन्ह लाउनु होला। निम्नमध्ये कुन पेसामा संलग्नता भएको आवेदकलाई अतिरिक्त बिमा शुल्क लाग्दछ भनेको छ। क बैंकको कर्मचारी, ख ट्रक ड्राइभर, ग बिमा अभिकर्ता, घ विकल्प क र ख दुवै भन्छ। यसमा हो ख को ट्रक ड्राइभरमा टिक लाउनु होला। अर्को छ, तलका मध्ये कुन कागजपत्र ग्राहक पहिचानको लागि मान्य हुने छैन भनेको छ। जस्तै क राहदानी, ख मतदाता परिचय पत्र, ग नागरिक लगानी कोषको परिचय पत्र, घ सवारी चालक परिचय पत्र भनेको छ। यसको सही उत्तर ग नागरिक लगानी कोषको परिचय पत्र भनेर टिक चिन्ह लाउनु होला। त्यसै अर्को प्रश्न छ, बिमाको जोखिम मूल्याङ्कन गर्ने पहिलो कर्तव्य कसको हो भनेको छ। क बिमाको कर्मचारी, ख सर्वेयर, ग अभिकर्ता, घ सबै भनेको छ। साथीहरू पहिलो जोखिम मूल्याङ्कन गर्ने पहिलो कर्तव्य हो अभिकर्ताको, अभिकर्तामा ठिक चिन्ह लाउनु होला। अर्को प्रश्न छ, नजिकको हकदार भन्नाले कसलाई बुझाउँदछ भनेको छ। कमा श्रीमान श्रीमती, ख छोराछोरी, ग आमा बुबा, घ माथिको सबै हुनेछ। साथीहरू यसमा श्रीमान श्रीमतीमा टिक चिन्ह लाउनु क को त्यो नै सही उत्तर हुनेछ। अर्को प्रश्न छ, जीवन बीमा लेखमा कसैले नइच्छाको अवस्थामा तलका मध्ये कसको पहिलो हक कायम हुन्छ भनेको छ। क सङ्गोलको छोरा, ख सङ्गोलको नाति, घ आफैले पालन पोषण गर्नुपर्ने बाजे, घ श्रीमान श्रीमती भनेको छ। यसको सही उत्तर घ को श्रीमान श्रीमतीमा टिक चिन्ह लाउनु होला। त्यस्तो अर्को प्रश्न छ, बिमा शुल्क भुक्तानी गर्दा कति रकम भन्दा बढी भएको अवस्थामा नगदद्वारा भुक्तानी गर्न नपाइने व्यवस्था छ भनेर त्यो चाहिँ नगदबाट तिर्न नपाइने, जस्तै क 25,000, ख 50,000, ग 1 लाख, घ 2 लाख। साथीहरू ग 1 लाख, 1 लाख भन्दा बढीको बिमा शुल्क भएमा तपाईले नगद भुक्तानी गर्न सक्नुहुन्न, यसलाई चेकबाट भुक्तान गर्नुपर्ने हुन्छ अथवा ब्याङ्कको माध्यमबाट। अर्को प्रश्न छ, बिमा दाबी भुक्तानी दिनु पर्यो भने भुक्तानीको माध्यम के के हुन सक्छ भनेको छ। क चेक, विद्युतीय माध्यममा नगद, ख हुन्डी, ग नगद, घ जिन्सी भनेको छ। यसको सही उत्तर हो क चेक भुक्तानी माध्यम नगद, यसबाट चाहिँ सही उत्तर मिल्नेछ। अर्को छ, मरल हजार्ड रिपोर्ट MHR किन चाहिन्छ भनेको छ। सम्पत्ति शुद्धिकरणको लागि, नैतिक जोखिमको न्यूनीकरणको लागि, लेखा परीक्षणको लागि, घुस रोकथाम गर्नको लागि। साथीहरू यसको सही उत्तर हो ख को नैतिक जोखिम न्यूनीकरणको लागि हो। त्यसमा सही उत्तरमा टिक चिन्ह लाउनु होला। बीमा ऐन 2079 बमोजिम अभिकर्ताको जीवन बीमा इजाजत पत्र हरेक वर्ष कहिले नवीकरण गर्नुपर्छ भनेको छ। त्यसको कमा प्रत्येक 3 वर्ष असार मसान्तभित्र, ख प्रत्येक वर्ष चैत मसान्तभित्र, ग प्रत्येक वर्ष असार मसान्तभित्र, घ प्रत्येक 3 वर्षमा। यसको सही उत्तर हो घ प्रत्येक 3 वर्षमा। अर्को प्रश्न छ, बीमा अभिकर्ताले बिमितको चाहना अनुसार कुन कुन पक्षसँग उत्तरदायी हुनुपर्छ भनेको छ। क बीमक र प्रचलित कानुनप्रति, ख बिमित र बीमा पेसाप्रति, ग बीमा प्राधिकरणप्रति, घमा क र ख दुवै भनेको छ। साथै यसमा घ को क र ख दुवैमा टिक चिन्ह लाउनु होला। त्यस्तै अर्को प्रश्न छ, बीमा अभिकर्ता बिमितको चाहना अनुसार कुन कुन कुरामा सहयोग गर्नुपर्दछ भनेको छ। क बीमा नवीकरणमा, ख इच्छाको व्यक्ति परिवर्तन गर्न, ग दाबी भुक्तानी सम्बन्धमा, घ माथिको सबै। हामीले माथिको सबैमा टिक लाउनुहोस्, यसमा सही उत्तर हुनेछ। अर्को प्रश्न छ, जीवन बीमा अभिकर्ता आधारभूत तालिम कम्तीमा कति घण्टाको हुन्छ भनेको छ। क 17 घण्टा, ख 19 घण्टा, ग 21 घण्टा, घ 15 घण्टा। यसको सही उत्तर हो क 17 घण्टामा टिक चिन्ह लाउनु होला। अर्को प्रश्न छ, जीवन बीमा गर्दा कुन कुन विषयको जोखिमाङ्कन गरिन्छ भनेको छ। क स्वास्थ्य, ख वित्तीय, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर हो जोखिमाङ्कन सीमाङ्कन गरिनुपर्ने हुन्छ त क र ख दुवै, स्वास्थ्य र उसको वित्तीय अवस्था दुवैमा भएको हुनाले ग को क र ख दुवै एन्सर चाहिँ राइट एन्सर हुन्छ। साथीहरू, यो 50वटा क्वेसनमा तपाईँले 25वटा प्रश्न तपाईँले मिलाउनु भए पनि तपाईँले अभिकर्ता लाइसेन्स पाउनुहुन्छ। यो अभिकर्ता लाइसेन्स तपाईँले पाउनुहोस्। पाउनको लागि सहयोगको लागि मैले यो भिडियो बनाएको हो। भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियोमा तपाईँहरू पहिलो पटक हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, thank you very much.